दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। मुगु सदरमुकाम गमगढी स्थित तल्लो बजारमा आगलागी हुँदा 20 घर ध्वस्त भएका छन्। सोमबार राति 12:30 बजे ठिल्ले लामाको घरमा पूजा कोठाको दियोबाट सल्केको आगोबाट सदरमुकाम गमगढी स्थित तल्लो बजारका 20 घर ध्वस्त भई 50 करोड बढी क्षति भएको प्रहरीले जानकारी गराएको छ। ठिल्ले लामाको पूजा कोठाको दियोबाट सल्केको आगोले तल्लो बजारमा रहेको लामाको घरसहित छिरिङ लामा, गोमा शाही, डम्बर मल्ल, झमा लामा, गुरु लामा, टाँसी लामा, राजबहादुर शाही, छत्त बहादुर मल्ल, कुशलाल सावत, पृथ्वीजङ शाही, रत्नबहादुर शाही, जानबहादुर हितान, दानबहादुर हितान, जनकबहादुर मल्ल, ग्याम्जो लामा, यागिया लामा, विशाल मल्ल, पुतली शाही, लक्ष्मी शाहीको घर पूर्ण रूपले क्षति हुँदा 50 करोड भन्दा बढी क्षति भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी चित्रबहादुर भट्टराईले जानकारी दिनुभएको छ। राति 12:30 बजेबाट सुरु भएको आगो नियन्त्रणमा नेपाल प्रहरी, सशस्त्र नेपाली सेना र स्थानीयले मंगलबार बिहान 4 बजे नियन्त्रणमा ल्याएका थिए। खाद्यान्न, फेन्सी रेस्टुरेन्ट, होटल, मेडिकल सञ्चालनमा आएका घरमा आगलागी हुँदा अहिले आगलागी पीडितहरूलाई महाकाली मावि खाद्य संस्थान र पशु कार्यालयको खुल्ला चौरमा राखिएको छ। साँगुरो गल्ली, पानी र दमकल तथा अन्य उपकरणहरूको अभावले गर्दा ठूलो क्षति भएको हो। आगलागीले भौतिक संरचना तथा धनमाल क्षति भएको भए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। आगलागीले गर्दा छायानाथ रारा नगरपालिकाका सबै स्थानमा विद्युत आपूर्ति बन्द भएको छ भने गमगढीको तल्लो बजारमा सञ्चार सेवा समेत अवरुद्ध भएको छ।